अव्यवस्था र भ्रष्टाचार विरुद्ध आन्दोलन छेडेका जेनजीको प्रदर्शन यति बेला संसद भवन अगाडि पुगेको छ। बानेश्वरमा रहेको निषेधित क्षेत्र तोड्दै उनीहरू संसद भवन अगाडि पुगेका हुन्। यो दृश्य हेर्नुहोस् तपाईँले, संसद भवन अगाडि यति बेला सयौं जेनजी पुस्ताहरू जो प्रदर्शनमा सहभागी भएका थिए उनीहरू त्यहाँ पुगेका छन्। बानेश्वरमा प्रहरी घेरा तोडेर उनीहरू अगाडि बढेका हुन्।
पुलिसको घेरा तोडेर आयो यिनीहरू।
सकेन, खाना सकेन।
नेट चलेन।
प्रहरीले केही समय नियन्त्रणको प्रयास गरेको थियो र लाठीचार्ज समेत गरेको थियो, तर त्यसबाट पनि पछाडि नहटी जेनजी पुस्ताहरू निषेधित क्षेत्र प्रवेश गरेका हुन् र यति बेला यो संसद भवन बानेश्वरको मुख्य द्वार अगाडि नै पुगेर उनीहरूले नाराबाजी गरिरहेका छन्। खास गरी बढ्दो भ्रष्टाचार र निरन्तर पुरानै पुस्ताहरू अथवा पुरानै नेतृत्वले नै देश हाँकिरहेको अवस्थामा र बढ्दो असन्तुष्टि निराशाका बीच जेनजीले यो प्रदर्शन गरेका हुन् र खास गरी सामाजिक सञ्जाल बन्द गर्ने भदौ 19 गतेको सरकारको अथवा सूचना तथा सञ्चार मन्त्रालयको निर्णय पश्चात यो आन्दोलन सुरु भएको हो र खास गरी आजका लागि भनेर जेनजी अर्थात् सन् 1998 देखि 2012 सम्मको पुस्ताले त्यो उमेर समूहकोले अहिले प्रदर्शन गरिरहेका छन् र यो विशुद्ध रूपमा गैर राजनीतिक भएको र स्वस्फूर्त रूपमा नै सबै आफ्नो स्थानबाट आएको भनेर बताइरहेका छन् र उनीहरूले अधिकांश जो प्रदर्शनकारीहरू छन् उनीहरू स्कुल ड्रेस, कलेज ड्रेसमा नै यो प्रदर्शनमा सहभागी भएका छन् र यो प्रदर्शनलाई विभिन्न व्यक्ति, समूह, राजनीतिक दलहरू नेतृत्वले पनि सहयोग गरिरहेको छ, कलाकारहरूले पनि ऐक्यबद्धता जनाइरहेको अवस्था छ। काठमाडौँ महानगरपालिकाले उक्त प्रदर्शनमा घुम्ती शौचालयको व्यवस्था गरिदिएको छ, सुरक्षा व्यवस्था निकै मजबुत बनाइएको छ र घुसपेट हुने आशंकाको कारणले गर्दा सयौं सुरक्षाकर्मी त्यहाँ खटाइएको छ। नेपाल प्रहरी, सशस्त्र प्रहरी र सादा पोसाकका प्रहरी पनि त्यहाँ खटाइएको अवस्था छ। र सुरुमा माइतीघरमा जम्मा भएको यो जेनजीको भिड बिस्तारै नयाँ बानेश्वरतर्फ अगाडि बढेको थियो र नयाँ बानेश्वर पुगेर केही धकेला धकेल भएको थियो। निषेधित क्षेत्र तोड्ने प्रयास यिनीहरूले गरेका थिए र उक्त निषेधित क्षेत्र तोडिसके पछाडि उनीहरू संसद भवन अगाडि गएर प्रदर्शन गरिरहेका छन्। हामीले निरन्तर रूपमा तपाईँलाई यो जानकारी गराइरहेका छौँ कि प्रदर्शन क्रममा यति बेलासम्म कुनै पनि अप्रिय घटना घटेको छैन। यद्यपि प्रवेश निषेधाज्ञा अथवा निषेध गरिएको क्षेत्रमा उनीहरू प्रवेश गरेर संसद भवन अगाडि गएर प्रदर्शन पनि गरेका छन्। त्योभन्दा अगाडिपट्टि उनीहरूले कुनै पनि असभ्य खालको नाराहरू उल्लेख नगर्ने र भेटिएको खण्डमा पनि उनीहरूले च्यात्ने अथवा त्यसलाई प्रदर्शनमा नदेखाउने तरिकाबाट उनीहरू अगाडि बढेका थिए र राष्ट्रभक्ति जनाइएका गीतहरू गाउँदै र अब हामी जेनजी पुस्ता अब चुप लागेर बस्दैनौँ, अगाडि बढिसक्यौँ लगायतका सन्देश चाहिँ उनीहरूले दिइरहेका छन्। हामीले यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। संसद भवन अगाडि उनीहरूले निरन्तर प्रदर्शन गरिरहेका छन्। यस पछाडिपट्टि उनीहरूको आन्दोलनको मोडालिटी कस्तो हुन्छ, के कसरी अगाडि बढ्छ भन्ने विषयमा पनि हामीले तपाईँलाई निरन्तर जानकारी दिनेछौँ।